अन्डर 19 वर्ल्ड कपको तयारीको निम्ति बन्द प्रेसर शिविर को लागि चितवन आएका छौँ होइन। वर्ल्ड कपमा सहभागिताको लागि हामीहरू 11 तारिक यहाँबाट गइरहेछौँ जनवरी। हाम्रो पहिलो म्याच चाहिँ तपाईँको 18 तारिक जनवरीमा छ। 18, 20 र 22मा हामीहरू तिनवटा म्याच खेलिरहेछौँ पहिलो चरणमा। आफ्नो गेममा चाहिने आवश्यक सम्पूर्ण तयारीहरू, अब फिटनेस, फिल्डिङ, ब्याटिङ, बलिङ होइन, सबै स्किलहरू। जस्तो अब हामी विश्वकप खेल्न गइरहेछौँ, त्यहाँनिर हाम्रा प्रतिद्वन्द्वीहरू पनि हजुरको राम्रै क्रिकेटको क्षेत्रमा स्थापित प्रतिद्वन्द्वीहरू नै हुन्छन् होइन। उनीहरू समक्ष हामीहरूले चुनौतीपूर्ण एउटा खेल प्रदर्शन गर्नुपर्ने हामीहरूलाई पनि च्यालेन्ज छ। त्यसैको लागि आवश्यक सम्पूर्ण तयारीहरू हामीले यहाँ गर्नेछौँ। त्यही उद्देश्यको साथ हामी यहाँ आएका छौँ।
जसरी हामीले त्यो राम्रो खेलेर एउटा गोल थियो हाम्रो, त्यो पाकिस्तानलाई बिट गराउने, अनि त्यो भए। अनि अब वर्ल्ड कपमा पनि हाम्रो त्यही सोच हो, राम्रो टिमहरूलाई बिट गराउने अनि राम्रो क्रिकेट खेल्ने। पहिला त हामीले राम्रो क्रिकेट खेलेपछि जे पनि सम्भव छ, अनि अरू अरू टिमलाई पनि हामी बिट गराउन सक्छौँ, मलाई लाग्छ।
हामी विश्वकपका लागि पनि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब भरतपुर महानगरपालिकामा यहाँहरू फेरि आउनुभएको छ। यहाँहरूको यो बसाइ अभ्यास खेल एकदमै सुखमय होस्, उपलब्धिमूलक रहोस् र यहाँ यो अभ्यास खेलबाट यहाँलाई त्यो खालको ऊर्जा, जोस, जाँगर, तागत र विश्वकप जित्ने यहाँहरूलाई सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँनिर यो रङ्गशाला यहाँ बन्दैछ, नमुना प्र्याक्टिस ग्राउन्डमा यहाँ प्र्याक्टिस खेलहरू भइराखेका छन्, विभिन्न अरू खेल प्रतियोगिताहरू पनि भइराखेका छन्। हामी मेयर कप क्रिकेट प्रतियोगिताहरू पनि महानगर आफै आयोजना गरेको छ, विद्यालय स्तरीय मेयर कपहरू र प्रतियोगिताहरू, प्रदेश स्तरका प्रतियोगिताहरू पनि यो खेल मैदानमा भइराखेको छ। हामी देख्न सक्छौँ उतापट्टि ठुलो एउटा व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला मुख्य मैदान त्यहाँ बन्दैछ। यो नमुना मैदानमा फेरि त्यहाँ काम पनि भइराखेको छ, यहाँ प्रतियोगिता पनि भइराखेको छ। कति रमाइलो वातावरण, सायद क्रिकेट खेलाडीका लागि यो सबभन्दा सुखद क्षण हो भन्ने लाग्छ। र त्यतापट्टि काम तीव्र ढङ्गले अगाडि बढ्दै गर्दाखेरि तपाईँहरू त्यो बन्दै गरेको त्यो भौतिक पूर्वाधारलाई हेर्दै यता गेम खेल्दै गर्दाखेरि अझ हौसला मिल्नेछ भन्ने पनि हामीलाई विश्वास छ। अब यहाँनिर त्यहाँनिर बन्दैछ आगामी सन् 2027मा हुने विश्वकप जो नेपालमा खेल हुन गइराखेको छ, विश्वकप नेपालले पाएको छ, हो त्यो प्रतियोगिता पनि हामी यहाँ गर्नुपर्छ भनेर विगतदेखि हामी भन्दै आएका छौँ। अब अझै 2 वर्ष बाँकी छ, 2 वर्षभित्र हामी यो बनाउन सक्छौँ।